बजार अनुगमनलाई लिएर विषयगत समितिहरुबीच निर्देशनको होडबाजी। बजारमा कैफियत भेटिए कारबाही रोक्न नेताले नै फोन गर्ने गरेको वाणिज्य सचिवको गुनासो। व्यापारीले टेन्डर नहालेपछि दशैंका लागि योजना अनुसार खसी बोका र च्याङग्रा ल्याउन सरकार असफल। 10 रुपैयाँ छुटसहित शुक्रबार बिहानबाट बिक्री हुने। र एनआरएनएले बनाएको शंखमूल पार्क ललितपुर महानगरपालिकालाई हस्तान्तरण। सामाजिक काममा एनआरएनएको भूमिकाप्रति मन्त्री र मेयरद्वारा प्रशंसा।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चाडबाड नजिकैसँगै दैनिक उपभोगका सामानमा चर्को मूल्यवृद्धि भए पनि सङ्घीय संसद अन्तर्गतका विषयगत समितिहरू निर्देशनमा रमाउने गरेका छन्। दशैं, तिहार लगायतका चाडपर्व नजिकैसँगै बजारमा 30 देखि 35% सम्म मूल्य वृद्धि भएको छ। व्यापारीले बजेट भाषणबाट कर बढेको र यातायातको भाडा वृद्धि भएको भन्दै चामल, दाल, तेल, चिनी लगायतका खाद्यान्नमा मूल्य बढाएका छन्। तर सङ्घीय संसद अन्तर्गतका विषयगत समितिहरू निर्देशनमा मात्रै रमाउने गरेका छन्। सबैजसो समितिहरूले एउटै मन्त्रालयका मन्त्री, सचिव र कर्मचारीलाई हरेक दिन जस्तो बोलाएर एउटै निर्देशन दिने गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतका लेखा, अर्थ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिहरू वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा विभागका प्रमुखहरूलाई बोलाएर पर्वमा हुने कालाबजारी रोक्न आवश्यक अनुगमन गर्न निर्देशन दिने गरेका छन्। समितिका सभापतिहरू कर्मचारीलाई काम गर्न दिन छोडेर हरेक दिन एउटै निर्देशन दिँदा समितिको काम कारबाही प्रति नै शङ्का उत्पन्न भएको छ। सांसदहरू त झन हाजिर गर्दै बैठक कक्षबाट बाहिरिने गरेका छन्। बिहिबार पनि उद्योग समितिले वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा विभागीय प्रमुखलाई बोलाएर स्पष्टीकरण माग गरेको छ। दशैंका लागि किनमेल गर्न मूल्यको वास्ता नगरी बजारमा भिड लाग्न सुरु भइसकेको छ। तर उद्योग समिति भने दशैं सुरु भइसकेपछि बैठक राखेर कालाबजारी रोक्न आवश्यक अनुगमन गर्न निर्देशन दिएको छ।
मान्यजीले भन्नुभयो यहाँ के समस्या भने हामीलाई भन्नु, हामी जान्छौँ। उहाँ मान्यजीले भन्नुभयो भन्दाखेरि त्यो अनुगमनको विषयमा पनि जुन हुनुपर्ने हो त्यति छैन। यसकारण त्यसलाई कसरी गर्ने हो त्यसमा सम्बन्धित निकायको म गर्न चाहन्छु। के गर्दाखेरि जनतालाई भलो हुन सक्छ, जनतालाई हामीले जुन अपेक्षा राखेका छौँ, तपाईँहरूको पनि उद्देश्य त्यही हो, हाम्रो उद्देश्य पनि त्यही हो। त्यस कारण के भने त्यसमा हामीले अलिकति जिम्मेवारीपूर्वक रूपमा हामी प्रश्न यत्रो मान्यजीहरूले भन्नुभयो, कुनै मान्यजीहरूले व्यक्तिगत कुरा कसैले गर्नुभएको छैन नि, तर किन यस्तोमा अनुभव उहाँ मान्यजीले आफ्नै अनुभव समेत सुनाउनु भयो। यही काठमाडौँको घटना हो, 100 रुपियाँ 90 रुपियाँमा एक ठाउँमा लिनुभयो चिनी, एक ठाउँमा 70 रुपियाँ लिनुभयो। योभन्दा ठुलो प्रमाण तपाईँलाई के चाहिन्छ? अब त्यो किन त 70 र 90 रुपियाँ भयो त? त्यसको त्यो को निकाय हेर्ने अब भन्दाखेरि त्यस्तोमा हामीले सतर्क भएर इमिडिएट एक्सनमा गएर पब्लिकले यो फिलिङ भयो, आज समितिले यस किसिमले यहाँसँग अनुरोध गर्दैछ जनताले यो चाडपर्वको बखतमा यस्तो हुनु पर्यो भनेर।
उद्योग समितिका सदस्यहरूले दैनिक उपभोगका सामानमा चर्को मूल्यवृद्धि हुँदा पनि अनुगमन प्रभावकारी हुन नसक्नु शङ्काको विषय भएको बताएका छन्। उनीहरूले मन्त्री र कर्मचारीलाई कमिसन आउने भएकाले अनुगमन प्रभावकारी हुन नसकेको हो भन्दै प्रश्न गरेका थिए।
समितिले पनि हामीले समयमा काम गर्न सकेनौँ। यो कुरामा चाहिँ अब चाहिँ कसरी हामी सफलताको बाटोमा आउने? अर्को दशैंमा पनि अरू बेला फेरि यो कुरा उठ्दैन, अरू बेला पनि मूल्य वृद्धि भएको हुन्छ, साउनमा हुन्छ, असाढमा भइरहेछ, तर दशैंको बेलामा के हुन्छ बढी व्यापार बिजनेस हुने समय, बढी खरिद बिक्री हुने समय भएको हुनाले भएको हो। यो विषयमा चाहिँ सरकारले गम्भीर, के अरे सरकारका प्रतिनिधिहरू तपाईँहरू आउनु भएको छ, मन्त्रीज्यू नआए पनि तपाईँहरूले गम्भीर भएर यो अनुगमन गरेर जनतालाई के अरे सर्वसुलभ दसैँ तिहारमा हुने दैनिक उपयोग वस्तुहरू उपलब्ध गराउनु त तपाईँहरूको ध्यान आओस्।
कर्मचारी, नेता, व्यापारीहरूलाई भाव वृद्धिले केही असर पार्ने होइन। नेपालमा सबै ठाउँमा भ्रष्टाचार आक्रान्त छ। त्यो भ्रष्टाचारको थप पैसाले पनि उहाँहरूले राहत मिलेको छ कि होइन। अब नेतामा पनि अहिले देखिरहेको छ हामीले, कैयौँ मन्त्रीको आइरहेछ होइन। मन्त्री भएपछि अब कमिसन आउने अटोमेटिक लेभल कमिसन होला। कर्मचारी त्यस्तै जुन कुनै ठाउँ कर्मचारी अहिले भ्रष्टाचार आक्रान्त नभएको कुनै मन्त्रालय कुनै विभाग छैन, यो सबैजना थाहा भएको कुरा होइन। तर मार कसलाई पनि त्यो जो चाहिने मतलब कर्मचारी छैन ती गरिब जनताहरूलाई चाहिँ अहिले एकदम यो महँगाइको मार परेको छ।
हामी जाउँ, आजै उठेर जान सकिन्छ भने आजै उठेर जाउँ, त्यो गोदाम चाहिँ सिल गरौँ। यो सिल गर्नलाई चाहिँ यो समितिबाट चाहिँ निर्देशन भयो भने मलाई लाग्छ आजको दिनबाट चाहिँ हामीले चाहिँ बजार मूल्यको जुन चिनीको चाहिँ कारणले चाहिँ यो जुन हङ्गामा भइरहेछ, 2 अरबभन्दा चाहिँ बढीको चाहिँ चिनी चाहिँ जुन घोटाला भयो भन्ने कुराहरू गरिरहेछ, पत्र पत्रिकाले लेखेको कुरालाई मात्रै किन हामी मानिदिनु परेर हामी जाउँ न। हिजो हामीले यो पानीको बोतलमा पानीको चाहिँ बिक्री हुने बित्तिकै हामीले सिल मार्न गएका छौँ, हामीसँग रेकर्ड छ यस्तो कुराहरू। समितिको चाहिँ सबै सदस्यहरू चाहिँ गएका थियौँ हामी। त्यसकारण जान नसक्ने, सिल गर्न नसक्ने कुराहरू होइन।
जवाफमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्र घिमिरेले अनुगमनको क्रममा कैफियत भेटिए पनि कारबाही रोक्न नेताले नै फोन गर्ने गरेको गुनासो गर्नुभयो।
अब यसलाई व्यक्त गरिदिने हो कि नगरिदिने हो है? अब फुकाइदिनु पर्यो, छोडिदिनु पर्यो भन्ने सरकार पनि अब त्यसलाई कसरी भन्ने हो? राजनीतिक तौरबाट पनि आउँछ हैन? यसलाई कसरी व्यक्त गर्ने, यो पीडालाई कसरी व्यक्त गर्ने हो हैन? त्यो किन आउँछ हैन? अब त्यो नाइदिनु हुन्थ्यो नि त हैन? हामी यहाँ बसेर यत्रो चिन्ता व्यक्त गरिरहेको छौँ, त्यो विषय किन आउँछ? त्यो नाइदिए हुन्थ्यो।
सचिव घिमिरेले फोन गर्ने नेताको नाम भने सार्वजनिक गर्नु भएन। नेपाल खाद्य संस्थानले खसी बोका र च्याङ्ग्राको बिक्री शुक्रबारबाट सुरु गर्ने भएको छ। संस्थानको बागमती अञ्चल कार्यालयले थापाथली स्थित कार्यालय परिसरबाट दशैंका लागि खसी बोका र च्याङग्रा बिक्री वितरणको काम शुक्रबारबाट सुरु गर्ने जानकारी गराएको हो। संस्थानले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङग्रा बिक्री गर्दै आएको छ। यसपटक 1000 च्याङग्रा र 1000 खसी बोका बिक्री गर्ने योजना रहे पनि केही कम बिक्रीको लागि राखिनेछ। व्यापारीले मूल्य बढेको भन्दै सरकारले निर्धारण गरेको मूल्यमा टेन्डर हाल्न चासो नदिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले बताउनुभयो। दाङबाट 500वटा खसी बोका खरिद गर्ने योजना रहेको सरकारले व्यापारीले टेन्डर नहालेपछि हेटौडाबाट ल्याउने तयारी गरेको थियो। तर हेटौडाबाट 910वटा खसी र मुस्ताङबाट 925वटा च्याङग्रा बिक्रीको लागि राखिने विभागका महानिर्देशक गौचनले बताउनुभयो।
मुस्ताङबाट चाहिँ 1000 च्याङग्रा लिने र दाङ र चाहिँ हेटौडाबाट चाहिँ 1000 खसी बोका लिने भन्ने लक्ष्य थियो। त्यो अनुसार चाहिँ मुस्ताङबाट चाहिँ 925 जति मात्रै चाहिँ हुने भयो, सम्भव भएन। अनि अर्को आएर चाहिँ दाङले चाहिँ त्यो खरिद गर्न कसैले पनि टेन्डर हालेन हजुर, त्यो खसी बोकाको लागि जुन हामीले मूल्य निर्धारण गरेको थियो। तर एउटा हेटौडाबाट चाहिँ 500मा त्यो दाङकोले कसैले टेन्डर नहालेपछि त्यो 500 पनि चाहिँ गरेर र दाङ हेटौडाले पहिला 500 थियो, 1000 चाहिँ हेटौडाबाट लिने भनेर भयङ्कर प्रयास गर्दा गर्दै पनि त्यहाँ चाहिँ व्यापारीले मूल्य बढाएर हामीले जुन पहिला सिडिओको अध्यक्षतामा मूल्य निर्धारण भएको थियो त्यसमा कसैले पनि त्यहाँ चासो देखाएन। तैपनि लगभग 300 जति चाहिँ त्यही पुरानै मूल्यमा चाहिँ हाम्रो चाहिँ खसी चलान भइरहेको छ। केही खसीहरू आएको छ, मुस्ताङबाट पनि च्याङग्रा केही आएको छन्, अझ आउने क्रम छ। र तर हाम्रो लक्ष्य अनुसारको चाहिँ 1000वटा चाहिँ खसी बोका चाहिँ हेटौडाबाट पुग्ने सम्भावना अलिक देखिँदैन। हाम्रो भरमग्दुर प्रयास हुनेछ 28 गतेसम्म पनि र भोलिदेखि बिक्री वितरण हुँदैछ हजुर। यो बाहिरको बजारको रेटभन्दा केही कममा हुन्छ। हामीले 10 प्रति केजी 10 घोषणा गर्ने भनेका छौँ छुट दिने, र यसमा चाहिँ भोलिदेखि चाहिँ खसी बोका खाद्य संस्थानबाट बिक्री हुन्छ।
संस्थानले खसी बोका प्रति किलो 510 र च्याङग्रा 710 रुपियाँ बिक्री मूल्य प्रस्ताव गरेको छ। मूल्य निर्धारण भएपछि बजारको भन्दा प्रति किलो 10 रुपियाँ छुट दिएर बेच्ने विभागले जनाएको छ। बिक्रीका लागि संस्थानले पहिलो चरणका लागि बिहिबार बिहानसम्म 90वटा खसी बोका र 550वटा च्याङग्रा काठमाडौँ ल्याएको छ। बाँकी खसी बोका र च्याङग्रा बाटोमा रहेको संस्थानले जनाएको छ। संस्थानका लागि बागमती अञ्चल कार्यालय प्रमुख सुरेन्द्र राज विष्टले शुक्रबार बिहान 8 बजेबाट बिक्री सुरु गर्ने जानकारी दिनुभयो।
मुस्ताङबाट 1000 च्याङग्रा खरिद गरी ल्याउने कार्यक्रम छ। त्यो मध्ये अहिलेसम्म हामीलाई 550 गोटा प्राप्त भइसकेका छ। त्यसै गरी हेटौडाबाट हामी 1000 खसी र बोका खरिद गरी अनि यहाँ ल्याएर बिक्री गर्ने कार्यक्रम हो। त्यस अनुसार अहिलेसम्म हेटौडाबाट अहिले 90 गोटा खसी बोका प्राप्त भएको छ। केही बाटोमा ट्रकहरू छन्, केही खरिद भइरहेको छ र हामीहरू अब तिनीहरू ल्याएर यहाँ बिक्री गर्ने भोलिदेखि चाहिँ भोलि बिहान 8 बजेदेखि खसी बोका च्याङग्रा बिक्री गर्ने तर्खरमा छौँ।
दशैंका बेला काठमाडौँ उपत्यकामा करिब 50,000 खसी बोका र च्याङग्रा खपत हुने अनुमान गरिएको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, म्याच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
गैरआवासीय नेपाली संघ एनआरएनएले निर्माण गरेको शंखमूल पार्क ललितपुर महानगरपालिकालाई हस्तान्तरण गरेको छ। एनआरएनएले निर्माण सुरु भएको करिब 4 वर्षपछि ललितपुरको शंखमूल पार्क स्थानीय सरकारलाई बिहिबार एक कार्यक्रमबीच हस्तान्तरण गरेको हो। पार्क निर्माणको जिम्मा स्पेसक्राफ्ट नामक कम्पनीले पाएको थियो। 32 रोपनी क्षेत्रफलमा पार्क बनाउन सुरुमा 2 करोड रुपियाँ खर्च हुने बताइएकामा केही संरचना थप गरिएका कारण लागत 2,42,99,184 रुपियाँ खर्च भइसकेको एनआरएनएले जनाएको छ। पार्क निर्माणका लागि हालसम्म 1,53,68,268 रुपियाँ सहयोगको प्रतिबद्धता आएकोमा 1,17,85,383 रुपियाँ सहयोग प्राप्त भइसकेको छ। पार्क निर्माणका लागि सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोले 25 लाख, पूर्व अध्यक्ष शेष घले र वर्तमान अध्यक्ष भवन भट्टले जनाही 15 लाख, डाक्टर निरज गोविन्द श्रेष्ठले 10 लाख रुपियाँ सहयोग गरेका छन्। यसबाहेक अन्य सहयोगी संस्था र व्यक्तिले पनि पार्क निर्माणमा सहयोग गरेका छन्। शंखमूल पार्कमा ससाना पोखरीहरू, 24 घण्टा पानी बग्ने शंखमूल धारा लगायत संरचना निर्माण भएका छन्। सहरी विकास मन्त्री मोहम्मद इश्तियाक राईको उपस्थितिमा एनआरएनएका अध्यक्ष भवन भट्टले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई पार्क हस्तान्तरण गर्नुभयो। अध्यक्ष भट्टले पार्क निर्माणमा चुनौती धेरै भए पनि आफ्नै पालामा सम्पन्न भएकोमा प्रसन्नता व्यक्त गर्नुभयो।
सुखी नेपाली समृद्ध नेपाल भनेर राष्ट्राध्यक्षले भन्यो भने कसरी बनाउँदो रहेछ भनेर चाहिँ हात बाँधेर बस्यो भने कहिले पनि बन्दैन। एकजनाले गर्ने होइन त्यो। अब भवनभट्टको टेनरमा चाहिँ कार्यक्रम छ भनेर भन्यो भने कसरी बनाउँदो रहेछ भनेर हेर्ने होइन, कसरी सहयोग गर्न सकिँदो रहेछ भनेर चाहिँ गरे भए अझ छिटो बन्थ्यो होला जस्तो मलाई लाग्दछ। म चाहिँ यो एउटा साथीहरूको यो प्रवृत्ति यसरी हामीले परिवर्तन गर्न सकेनौँ भने सायद हामी कहिले पनि, हामी पनि परिवर्तन हुँदैनौँ, देश पनि परिवर्तन हुँदैन, हाम्रो संस्था पनि परिवर्तन हुँदैन। बनाएर त्यसको चाहिँ तारिफ गरेर त्योभन्दा अझ राम्रो बनाउने, कसैले बनाएकोमा रिस गर्ने, बिग्रेकोमा खुसी हुने, त्यस्तो किसिमको प्रवृत्तिहरू हामीले चाहिँ बनायौँ भने मलाई त कुनै पनि डरै छैन। म त काम गर्न आँटेको मान्छे हो, मुलुक बनाउँछु भन्ने मान्छेहरू धेरै हुन्छन्, तर बनाएर देखाएकाहरू ती अझ महान हुन्छन्। बनाउन त धेरैले कोसिस गरे तर बनाएको थिएन नि।
यस्तै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले एनआरएनएले निर्माण गरिदिएको पार्क संरक्षण गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो चाहिँ यहाँहरूको निमित्त पनि एउटा ठुलो प्रोजेक्ट रहेछ। तसर्थ यहाँले यस्तो घनीभूत रूपमा सहयोग मेहनत गरेर जुन यो पार्क तयार गरेर अहिले एउटा रेडिमेड एउटा उपहारको रूपमा ललितपुर महानगरपालिकालाई दिँदै हुनुहुन्छ, त्यसको लागि we are really grateful. तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। र मैले यहाँ तपाईँहरूको यो जुन एउटा प्रयास छ, यो प्रयासलाई चाहिँ निश्चित रूपले हामीले यसलाई चाहिँ डेटोरिएट गर्नु चाहिँ हुँदैन, यो मेरो मान्यता हो। यहाँहरूले आज जे अवस्थामा हेर्नुभयो, सम्भवतः अब अर्को वर्ष अथवा कुनै पनि समयमा यहाँहरू आएर हेर्नु हुँदाखेरि यसको कन्डिसन चाहिँ टु सम एक्सटेन्ट इम्प्रुभ भएको हुनैपर्छ, त्यो म मान्यता राख्छु। यसको लागि ललितपुर महानगरपालिकाले यसलाई च्यालेन्ज जबको रूपमा चाहिँ हामी लिन्छौँ र यसलाई गर्नुपर्ने काम कुरा चाहिँ हामी अगाडि बढाउँछौँ।
कार्यक्रममा सहरी विकास मन्त्री मोहम्मद इश्तियाक राई, संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, निवर्तमान अध्यक्ष शेष घले तथा पूर्व अध्यक्ष जीवा लामिछानेले सामाजिक काममा एनआरएनएको सधैँ साथ रहने प्रतिबद्धता जनाउनुभयो।
साताको अन्तिम दिन सेयर बजार झण्डै 6 अङ्कले बढेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 9.95 अङ्कले बढेर 1228.28 अङ्कमा पुगेको छ। साताभरि 5 दिन सेयर कारोबार भएको थियो, जसमा 3 दिन बजार बढ्यो भने 2 दिन बजार घटेको थियो। बिहिबार 165 कम्पनीको 8,62,000 किता सेयर 25 करोड 22 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा बढी मेगा ब्याङ्कको 1 करोड 64 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। 10 समूहको परिसूचक मध्ये 8 समूहको परिसूचक बढेको छ। सबैभन्दा बढी वाणिज्य ब्याङ्क समूह 1.15% बढेको छ भने होटल समूहको सबैभन्दा बढी 1.93% घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजार अनुगमनलाई लिएर विषयगत समितिहरुबीच निर्देशनको होडबाजी। बजारमा कैफियत भेटिए कारबाही रोक्न नेताले नै फोन गर्ने गरेको वाणिज्य सचिवको गुनासो। व्यापारीले टेन्डर नहालेपछि दशैंका लागि योजना अनुसार खसी बोका र च्याङग्रा ल्याउन सरकार असफल। 10 रुपैयाँ छुटसहित शुक्रबार बिहानबाट बिक्री हुने। र एनआरएनएले बनाएको शंखमूल पार्क ललितपुर महानगरपालिकालाई हस्तान्तरण। सामाजिक काममा एनआरएनएको भूमिकाप्रति मन्त्री र मेयरद्वारा प्रशंसा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।